हुन्छ भनेर भोट दिनुभएको होइन नि। तपाईहरुले पनि सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचार अन्त्य गर्नु पर्यो, देश विकास गर्नु पर्यो, आर्थिक विकास हुनु पर्यो। हाम्रो चाहिँ केटाकेटी चाहिँ देशमै रोजगारी पाउने चाहिँ अवस्था सिर्जना गर्नुस् भनेर आजको सत्तापक्षीय संसदलाई पनि र विपक्षीय संसदलाई पनि त्यही कुरा गरेर न मत पाएर हामी आज संसदमा छौँ भनेपछि हामी सबैको चाहिँ अभिभारा त एउटै हो भनेपछि त्यो कुरा हामीले बुझ्नुपर्छ। र विरोध भन्दाखेरि पनि विपक्षी दलहरूले पनि राम्रो सुझावहरू सल्लाहहरू दिइरहनु भएको छ र त्यसलाई हामीले चाहिँ सकारात्मक रूपमा चाहिँ लिइरहेको छौँ।
यो पटकको बजेटमा चाहिँ के के ब्रेक थ्रु हुन सक्छन्? किनकि यहाँहरूसँग अपार बहुमत छ हैन, झन्डै 2/3 नजिकको बहुमत, सुविधाजनक सरकार ड्राइभ गर्न पाउनु भएको छ। बजेट मार्फत के कुराहरू चाहिँ नयाँ ल्याउनुहुन्छ? पुराना कति योजनाहरू अब खारेज गर्नुपर्ने पनि होला, सरकारले गृहकार्य पनि गरिरहेको होला, तपाईँहरूका आफ्ना क्षेत्रगत समस्याहरू पनि होला, त्यसलाई चाहिँ कसरी एडप्ट गर्नुहुन्छ यो पटक?
अब यसपालि हाम्रो सरकारले चाहिँ पहिल्यैदेखि क्लियरली भनेको छ, जनताको देशको माग अपार छ, एकदमै धेरै छ, तर स्रोत चाहिँ हाम्रो चाहिँ एकदमै कम छ। जस्तै तपाईँले अहिले हेर्नुहुन्छ भनेदेखि हाम्रो आगामी वर्षको लागि पनि पूर्वाधार विकासको लागि 4 खर्बभन्दा बढी विनियोजन हुँदैन जस्तो लाग्छ, त्यो पनि म्याक्सिमम हो हैन।
4 खर्बको पनि सम्भावना कम देखिन्छ।
त्यो 4 खर्ब अधिकतम हुँदा पनि हाम्रो चाहिँ माग, जनताको देशको माग त पुरा हुँदैन। त्यही भएर निजी क्षेत्रको लगानीलाई पनि हामीले चाहिँ प्राथमिकतामा राखेका छौँ। यो डायस्पोराको चाहिँ पुँजीलाई पनि हामीले प्रयोग गर्ने भनेका छौँ, पूर्वाधार बन्डको कुरा गरेको छौँ। भनेपछि हामी नयाँ नयाँ टुल्सहरू चाहिँ अहिले त्यो विकास गरेर प्रयोग गरेर चाहिँ हामीले देश निर्माण गर्छौँ भनेको छौँ। यो नै एउटा नयाँ कुरा हो। र त्यसपछि हामीले अब भोलि जनतालाई खुसी पार्नको लागि पहिला पहिलाको सरकारहरूले चाहिँ नयाँ नयाँ परियोजनाहरू लिएर आउने, नयाँ नयाँ कार्यक्रमहरू लिएर आउने अनि बजेट नहुने, त्यसलाई चाहिँ लागू नहुने जुन परम्परा थियो त्यो तोडिन्छ। यसपालि के भनिएको छ भन्दाखेरि भएका अड्केर बसेका स्रोत नपुगेका तर अहिले चाहिँ केही काम भएका परियोजनाहरू तिनलाई चाहिँ प्राथमिकतामा राख्ने, त्यसलाई चाहिँ बजेटमा प्राथमिकतामा राख्ने र ती अपुरा परियोजनाहरूलाई चाहिँ सम्पन्न गर्ने चाहिँ हाम्रो पहिलो प्राथमिकता रहन्छ। त्यस्तै उद्योग, रोजगारी, सुशासन, डिजिटलाइजेसन यसमा चाहिँ हामीले प्रमुख रूपमा चाहिँ लगानी गर्छौँ। र मुख्यतः यसपालिको बजेट तथा कार्यक्रममा चाहिँ हामीले निजी क्षेत्रको लगानी हैन, हाम्रो विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीको चाहिँ जुन डायस्पोराको पुँजी छ त्यसलाई कसरी प्रयोग गर्ने, निजी क्षेत्रको पब्लिक प्राइभेट पार्टनरसिप PPP कसरी लगानी गर्ने, देशमा रोजगारी सिर्जना गर्नको लागि उद्योगको लागि कसरी चाहिँ देशमा भएका र विदेशमा भएकाको पनि लगानी लिएर आउने हैन, त्यो हाम्रो प्रायोरिटीमा पर्छ। र एउटा तपाईँले देखिरहनु भएको छ जुन अहिले हाम्रो पूर्वाधार निर्माणमा जुन एउटा समस्या छ त्यो समस्यालाई सम्बोधन गर्नको लागि सरकारले फास्ट ट्र्याकमा चाहिँ तपाईँको चाहिँ यो सार्वजनिक खरिद ऐन त सुधार गरेको त तपाईँहरूले देखिरहनु भएको छ।
सार्वजनिक खरिद।
भनेपछि हामी एकदम स्पिडले जनताको माग अनुसारले राष्ट्रको विकास गर्नको लागि एकदम फास्ट स्पिडमा काम गरिरहेको छौँ। त्यही स्पिरिटमा यसपालि बजेट तथा कार्यक्रम आउँछ।
अब जाँदा जाँदा एउटा प्रश्न, जस्तो प्रधानमन्त्री बालेन शाहले संसदमा कहिले सम्बोधन गर्नुहोला? जसरी प्रतिपक्षी सांसदहरू सुन्न आतुर हुनुहुन्छ, यहाँहरू पनि हुनुहुन्छ होला, हामी पनि हाम्रो प्रधानमन्त्रीले संसदमा के सम्बोधन गर्नुहोला भनेर अपेक्षा गरिरहेछौँ। प्रधानमन्त्रीको सम्बोधन चाहिँ कहिले होला?
अब यस्तो छ, हामी परम्परागत रूपमा सोच्ने हो भने हाम्रो देश कहिले पनि उन्नत हुँदैन, सुधार हुँदैन हैन। अब सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा क्याबिनेट छ, उहाँहरूलाई त काम गर्न दिनु पर्यो नि। उहाँहरूको त समय जति सक्दो हामीले कम खर्च हुने वातावरण बनाइदिनु पर्यो। अब संसदमा उत्तर दिन त हामी पनि छौँ, सम्बन्धित मन्त्रीज्यूहरू पनि आउनुहुन्छ। पहिले पहिले के हुन्थ्यो, प्रधानमन्त्रीज्यूहरू आउनुहुन्थ्यो, संसदमा आउनुहुन्थ्यो, 3 घन्टा भाषण गर्नुहुन्थ्यो, 4 घन्टा भाषण गर्नुहुन्थ्यो। उहाँहरूले आफ्नो कर्तव्य चाहिँ बिर्सिनुहुन्थ्यो। जुन चाहिँ एउटा कार्यकारी भूमिकामा रहेको क्याबिनेटको चाहिँ नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले 3 घन्टा 4 घन्टा संसदमा भाषण गर्ने, बाहिर गएर अनेक फोरममा भाषण गर्ने, त्यसले गर्दाखेरि डेलिभरी हुन नसकेको त हाम्रो त प्रश्न छ नि त। भनेपछि त अहिले जुन हाम्रो प्रधानमन्त्रीज्यूले गरिरहनु भएको छ त्यो त राम्रो हो भनेर त तपाईँ हामीले चाहिँ बुझ्यौँ नि त, बुझ्नु पर्यो नि त। यही कुरा हामीले चाहिँ जनता सामु लाने हो क्या। प्रधानमन्त्रीज्यूलाई मन्त्रीहरू जो कार्यकारी भूमिकामा हुनुहुन्छ उहाँलाई धेरै इन्गेज गर्ने होइन हो क्या। जम्मा 15 जना नै हुनुहुन्छ क्याबिनेटमा, त्यो बाहेक त हामी यत्रो चाहिँ 275मा बाँकी चाहिँ तपाईँको 260 जना त हामी संसदमा छौँ त, संसदीय भूमिकामा त हामी चाहिँ एकदमै उत्कृष्ट हुनु पर्यो, हामी बढी इन्गेज हुनु पर्यो र उहाँहरूलाई कार्यकारी भूमिका दिनु पर्यो। कुन प्रोजेक्ट बनेन, रोजगारी सिर्जना भयो कि भएन, कहाँ समस्या छ, त्यो समाधान चाहिँ गर्न सकेन अहिलेको क्याबिनेटले। त्यो नेतृत्वमा चाहिँ नेतृत्वदायी भूमिका सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ भूमिका खेल्न सक्नु भएन भने हामीले प्रश्न उठाउने हो। तर संसदमा आएर किन 3 घन्टा बोल्नु भएन, फलाना ठाउँमा गएर किन भाषण गर्नु भएन भन्ने क्वेसन चाहिँ यो चाहिँ ठिक क्वेसन होइन। उहाँलाई जति सक्दो काम गर्न दिने हो क्या, किनभने उहाँ त कार्यकारी भूमिकामा हो, त्यही भएर उहाँलाई इन्गेज गर्नु हुँदैन। र परम्परागत हाम्रो जुन सोच छ, प्रधानमन्त्रीज्यू आउनुपर्छ, 5 घन्टा संसदमा बस्नुपर्छ, 3 घन्टा भाषण दिनुपर्छ, अब यो परिभाषाबाट हामी अलग हुनुपर्छ। हामी अलग तरिकाले देशमा चाहिँ हामी सरकार चलाउँछौँ र देशलाई चाहिँ एउटा आर्थिक विकास गरेर चाहिँ त्यो देखाउने त्यो चाहिँ कर्तव्य हो। त्यो पुरा गर्छौँ कि गर्दैनौँ त्यसमा चाहिँ प्रश्न उठाउने चाहिँ जिम्मेवारी तपाईँ पत्रकार साथीहरूको हो।
हस्, धन्यवाद।
मान्यज्यूहरू सहभागी हुनुभयो, धेरै राम्रा राम्रा सुझावहरू आएका छन्, धेरै राम्रा छलफलहरू भएका छन् र अहिले संसदीय अभ्यास चाहिँ एकदम उत्कृष्ट रूपमा अगाडि बढिरहेको छ। एकदमै सत्तापक्ष लगायत विपक्षी दलका सांसदज्यूहरूले पनि एकदमै राम्रा कुराहरू प्रष्ट रूपमा राखिरहनु भएको छ, सबैले समय पाइरहनु भएको छ। हामी लामो समयसम्म बसेर भए पनि छलफलमा भाग लिइरहेका छौँ, छलफल गरिरहेका छौँ। यसले एउटा चाहिँ हाम्रो जुन अब बजेट तथा कार्यक्रम जुन आइरहेको छ त्यसको लागि एकदमै सहयोग हुँदैछ र एउटा राम्रो चाहिँ हाम्रो नीति तथा कार्यक्रम आएको छ र हामीले चाहिँ हिजो यो विधेयकमाथि पनि छलफल गऱ्यौँ। अब यसले चाहिँ एउटा राम्रो बजेट तथा कार्यक्रम चाहिँ बन्ने एउटा बाटो चाहिँ खुला गरेको छ।
अब बाचापत्र प्रस्तुत गरेर जनतामा जानुभएको थियो, बाचापत्र पुरा गर्नको लागि 100वटा प्राथमिकता तय गरेर सरकारले काम गरिरहेछ, यहाँहरूको दावा छ। तर विपक्षीहरूले चाहिँ अब खास गरेर प्रतिपक्षी दलहरूले तपाईँहरू त अधिनायकवादतर्फ अगाडि बढिसक्नुभयो भनेर भन्छन्। संसदीय पद्धतिमा 100 दिनको हनिमुन पिरियड त कम्तीमा सरकारलाई आलोचना नगर्ने भन्ने हुन्छ, तर प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री बनेको भोलिपल्टबाट एउटा प्रतिपक्षी दल सडकमा गएको विगतका बीच आजसम्म डे वानबाट तपाईँहरू प्रतिपक्षीको चाहिँ निशानामा परिरहनु भएको छ। तपाईँहरूले सत्ता सञ्चालन गर्न जान्नु भएन कि प्रतिपक्षीहरू उच्छृङ्खल भए के भयो?
अनि यस्तो संसदीय अभ्यासमा हैन, सरकार चाहिँ सत्तापक्षको, संसद चाहिँ प्रतिपक्षको भनिन्छ हैन। त्यही भएर अब एउटा प्रतिपक्षको चाहिँ एउटा चाहिँ धर्म पनि विरोध गर्नु नै हुन्छ र कति चाहिँ अब आफ्नो प्रेजेन्स देखाउनको लागि पनि विरोध गर्नुपर्ने चाहिँ एउटा विपक्षीहरूले चाहिँ हाम्रो दायित्व हो, कर्तव्य हो भने जस्तो हाम्रो जुन संसदीय अभ्यासमा सिकाइ छ त्यसलाई पनि परिवर्तन गर्नुपर्छ। किनभने ठिकलाई सत्तापक्षले पनि विपक्षलाई पनि ठिक भन्नु पर्यो र जुन कुरा गलत हो त्यसलाई सत्तापक्षले पनि गलत हो, विपक्षले पनि गलत हो भन्ने कुरा चाहिँ हामीले ती अभ्यास चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। जस्तो अब कति कुरा जस्तो नीति तथा कार्यक्रम ल्याउँछौँ, त्यसपछि हामीले चाहिँ बजेट तथा कार्यक्रम ल्याउँछौँ, त्यसमा पनि अब भोलिको दिनमा विपक्षी दलहरूले पनि चाहिँ राम्रो कुराहरू उठाउनु भयो भनेदेखि त्यसलाई पनि हामीले सुन्नुपर्छ भन्ने कुरा चाहिँ हामीले भनिराखेको छौँ। त्यो पनि वातावरण चाहिँ हामी बनाउँदैछौँ। किनभने सत्तापक्ष होस् विपक्षी होस्, अब यो त अहिलेको तपाईँको चाहिँ यो हाम्रो मुख्य उद्देश्य भनेको त देशै बनाउने हो, सुशासन कायम गर्ने हो, भ्रष्टाचार अन्त्य गर्ने हो, देशलाई उन्नत बनाउने हो, आर्थिक विकास गर्ने हो, देशमै रोजगारी सिर्जना गर्ने हो। त्यो दायित्व त विपक्षी दलको नेताहरूको पनि त्यही दायित्व हो र सत्तापक्षको पनि त्यही दायित्व हो। र हिजो चुनावमा हामी गएर
आजको नियमित बैठकबाट भोलिसम्म गर्ने भने त्यो भोलिको काम आज लिएर आएको मात्रै हो। त्यस कारणले हतारेको त्यति धेरै होइन। त हामीलाई उजुरी पनि जति धेरै आउने भने त्यो लेभलको उजुरी पनि थिएन। अनि उजुरीको अब वेटेजको कुरा गर्ने हो भने कतिपय उजुरीहरू त स्क्रिनिङ गर्न मिल्ने पनि खालको पनि थियो होइन, स्क्रिन गर्न मिल्ने पनि थियो। तर हामी सबैलाई इन्टरटेन पनि गरिरहेको छौँ, सबैलाई पनि welcome पनि गऱ्यौँ, सबैलाई बोलायौँ। आउने जतिलाई हामी भ्याउने टाइम हिसाब गर्दाखेरिमा हामीसँग टाइम क्यालकुलेसन गर्दा भ्याउने नै भन्ने रह्यो। त्यस कारणले यसलाई आज नै सकौँ भन्ने भयो। अब न्यायालयमा लामो
उजुरीहरू चाहिँ कति आएका थिए, कस्ता खालका प्रकृतिका थिए?
हामीलाई 18वटा जति कति उजुरी आयो टोटल। त्यसमा हेर्दाखेरिमा उजुरी एउटा चाहिँ अलिकति क्याटेगोराइज गर्दाखेरिमा एउटा क्याप उहाँको क्षमतासँग सम्बन्धित छ, एउटा चाहिँ न्यायालयमा भ्रष्टाचार हुने कुरासँग सम्बन्धित छ, अर्को चाहिँ उहाँले फैसला गरेका उजुरीहरू के अरे मुद्दाहरू जति छ त्यो मुद्दाहरूको विषयमा थियो, जो चाहिँ अलिकति उहाँको पक्षमा फैसला भएको थिएन, नहुनेहरूले चाहिँ त्यसमा चित्त नबुझाएको विषयहरूमा थियो विशेष गरिकन तिनवटा।
अब हामी नयाँ न्यायाधीश प्रधान न्यायाधीशलाई स्वागत गर्ने तयारी छौँ, निश्चित प्रक्रिया पुरा गरेर उहाँ प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ। तर सर्वोच्चको वातावरण चाहिँ हेर्नुहोस् त, काम प्रधान न्यायाधीशले गर्नुभएको आदेश पालना नभएर कर्मचारीहरूको भागाभाग भयो, बार लालटिन बोकेर न्याय खोज्दैछ। यो राजनीति चाहिँ किन घुसाउनु भयो यहाँहरूले अदालतमा?
यसमा दुईवटा कुरा हामीले घुसाएको छैन, यसमा दुईवटा पार्टमा हेर्नु पर्यो। एउटा सुनाइ समिति काम अलग्गै हो, त्यहाँको काम अलग्गै हो। त्यस कारणले त्यहाँकोसँग सुनाइ समितिसँग खास सरोकार त्यति राख्दैन। तर अब हाम्रो विषय चाहिँ के मात्रै हो भन्दाखेरिमा न्यायालयभित्र गुट उपगुट राजनीति नभए हुन्छ, हुनु हुँदैन भन्ने नै हो हाम्रो मान्यता नि। तर यो जुन अवस्था अहिले सिर्जना भइरहेछ, यो अवस्था लामो भयो भने चाहिँ न्यायालय अझ धाराशायी हुन सक्ने हुन्छ, जुन देशकै लागि नै राम्रो होइन, हरेक नागरिकको लागि राम्रो होइन।
अहिले सर्वोच्चमा लालटिन बालेर
त्यस कारणले गर्दाखेरि हामीले अलिकति त्यसैले नै हामी पनि अलिकति संवेदनशील हुनुपर्ने विषय चाहिँ त्यो हो। यो अवस्था नबिग्रियोस् भन्ने हो हाम्रो कुरो। जहाँसम्म तपाईँले सिफारिस भइहाल्छ भन्ने कुरा छ, सुनवाई त अझ बाँकी नै छ। सुनवाईको त बिचमा हामी उजुरीकर्ताको मात्रै कुरा सुन्यौँ, अब उहाँहरूसँग कुरा त गर्नै बाँकी छ उहाँसँग। अब यो सुनवाई पछाडि अब रेकमेन्ड हुन पनि सक्छ, रिजेक्ट हुन पनि सक्छ, दुइटै कुरा भयो।
रिजेक्ट हुने सम्भावना त त्यस्तो नहोला, सरकारले सिफारिस गरेको छ, तपाईँहरूको बहुमत छ।
अब दुइटै भएको हुनाले अब दुइटै कुरा नै छँदैछ, त्यस्तो होइन, किनभने यसले इन्डिपेन्डेन्ट नै काम गर्ने हो। त्यस कारणले यो नहुने यही नै हुने भन्ने प्रिएज्युम गर्नु पनि ठिक नहोला।
अब अदालतभित्रको राजनीति चाहिँ सदाका लागि बन्द गर्न सकिन्छ, त्यो सम्भावना चाहिँ कति हुन्छ? मैले अन्तिम प्रश्न राखेँ।
सक्नुपर्छ। अदालतभित्र नै राजनीति भयो भने जनताले न्याय कहाँबाट पाउने? जनताले न्याय पाउनको लागि, समयमै न्याय पाउनको लागि, उचित न्याय पाउनको लागि त राजनीति हुनै हुँदैन, गुट पनि हुनु हुँदैन, उपगुट पनि हुनु हुँदैन।